नमस्कार साथीहरू, यो चाहिँ अहिले गाईको चाहिँ थुनेलो भएको हिसाबले म चाहिँ गाई गोठमा आइपुगेको छु र यो गर्मी बढ्ने अथवा घाम पानी हुने खालको मौसम सुरु भइसके पछाडि चाहिँ यसरी फाँचोहरू एकदमै धेरै सुन्निएको छ र यसको चारवटा क्वार्टरमध्ये एउटा क्वार्टरमा चाहिँ पानी जस्तो दुध आएको अवस्था छ। यसलाई एकदमै धेरै दुख्ने हुन्छ, दुख्छ, गाईले दुध दुहुन गाह्रो हुने र पानी नै आउने खालको कन्डिसन हुन्छ। र विशेष गरी सरसफाइको कमीको कारणले अथवा यो मौसमको कारणले पनि पशुवस्तुहरूमा जब यो अहिले असोजको चाहिँ आज 4 गते 5 गते भइसकेको छ, यस्तो अवस्थामा चाहिँ पशुवस्तुहरूमा यो थुनेलो समस्या देखिन सक्छ। र कृषक आफैले चाहिँ बजारबाट किनेर ल्याएर लाउने औषधिहरूमध्ये पेन्डिस्टिन एसएच, इन्क्रक्स, म्यास्टिवक लगायतका धेरै प्रकारका औषधिहरू हामीले पाउँछौँ, जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो औषधि चाहिँ कृषक स्वयं आफैले चाहिँ घरमै प्रयोग गर्न सक्नुहुन्छ। यो म आज तपाईँहरूलाई विशेष गरी यो मलम चाहिँ थुनमा कसरी प्रयोग गर्ने भन्ने चाहिँ सिकाउन पनि खोजिरहेको छु। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र यो यसरी क्याप हुन्छ, यो क्यापलाई चाहिँ हामीहरूले खोल्छौँ। यो यस्तो खालको चाहिँ क्याप हुन्छ, यो यसको चाहिँ लक हुन्छ यहाँ। यो लकलाई चाहिँ खोल्ने यतापट्टि एउटा सानो टुटी हुन्छ, यसलाई हामी खोल्छौँ। खोलेर चाहिँ यो जुन हामीले यहाँ खोल्न खोजिरहेका छौँ यसको नोजल भन्छौँ। यो नोजल चाहिँ हामीले यो मलमलाई जब पुवाल पार्छौँ, पुवाल पारिसके पछाडि चाहिँ हामी यो नोजल चाहिँ यसमा फिट गर्छौँ। यो विशेष गरी यो मैले अहिले फेसबुक अनि युट्युबबाट चाहिँ कृषकले आफैले घरबाटै पनि यस्तो चिजहरू चाहिँ गर्न सक्नुपर्छ भन्नका लागि पनि यो सिकाइरहेको छु। यसरी हामी प्याक गर्छौँ मजाले। यो भइसकेपछि यो सेतो चाहिँ हामीले माथि तान्छौँ र यो जब तान्छौँ, यो तानिसके पछाडि चाहिँ हामीले हातले यो भागमा चाहिँ हामीले हातले छुनु हुँदैन। यो चाहिँ पेन्डिस्टिन एसएच भन्ने मलम छ, यो चाहिँ प्रत्येक 12 घन्टामा चाहिँ हामीले राख्न सक्छौँ थुनभित्र। र यो कसरी प्रयोग गर्ने भन्दा अलिकति हामीले निचोर्ने र यो टुप्पोमा चट्ट यसरी निकाल्छौँ। थोरै दबाई टुप्पोमा आइसके पछाडि चाहिँ यसरी आएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी आएको छ। आइसके पछाडि चाहिँ यो क्वार्टर अथवा यो थुनमा भएको यो दुधलाई चाहिँ पुरै यसरी निखारिसके पछाडि हामीहरूले यो दुध आउने पुवाल, हजुर यतापट्टि चाहिँ गरिदिनु ल, जुन पुवाल हुन्छ त्यो पुवालमा चाहिँ हामीहरूले बिस्तारै यसरी यहाँ छिराउन सक्छौँ। यो बिस्तारै छिर्छ, अलिकति छिरिसके पछाडि अनि हामीहरूले यो दबाई चाहिँ सर्र निचोर्न सक्छौँ। र यो यति छिरिसके पछाडि हामीले यो दबाईलाई चाहिँ बिस्तारै बिस्तारै यसरी माथि ठेल्न सक्छौँ। यो दबाई चाहिँ यसरी जाँदैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि दबाई पुरै हामी यो थुनभित्र चाहिँ लाउँदैछौँ र यसलाई चाहिँ हामीहरूले 12 घन्टासम्म चाहिँ यो मलम लगाइसके पछाडि नधुने र नेक्स्ट टाइम चाहिँ हामीहरूले यो थुनलाई छुट्टै अलग्गै तानेर चाहिँ फ्याल्नुपर्ने हुन्छ र बाछालाई चुसाउनुहुन्छ। धेरैजना कृषकहरूले यो दबाई लगाएको थुन चाहिँ बाछालाई चुसाउनु पनि त्यति राम्रो चाहिँ मानिँदैन। र यसरी मैले चाहिँ यो थुनभित्र सजिलो तरिकाले यो थुनमा हेर्नुहोस् यहाँनिर छिरेको छ, दबाई चाहिँ मैले भित्र ठेलिरहेको छु। यो कृषक आफैले चाहिँ किनेर ल्याएर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले थाहा पाउने बित्तिकै यसरी चाहिँ थुनमा लगाउने हो यो मलम र यसलाई चाहिँ 3 दिनसम्म हामीहरूले लाउनु पर्ने हुन्छ। अब दुईवटा थुनमा भयो भने यो एउटा चाहिँ थुनमा एउटा हामीले प्रयोग गर्छौँ र दुईवटा थुनमा छ भने दुईवटा। अनि अन्तिममा यो निकाल्दा चाहिँ हामीले यहाँनिर हातले समात्ने र यसलाई चाहिँ बिस्तारै यो निकालिसके पछाडि यो दबाई चाहिँ सबै भित्र पसिसकेको छ। पस्छ, जब पसेपछि यसलाई चाहिँ हामीले यसरी माथि तान्ने, माथि तानेर यसलाई चाहिँ दबाईलाई माथि लानेर यहाँ समातेर हल्का यसरी मसाज गर्नुपर्ने हुन्छ। हल्का, यसलाई चाहिँ धेरै मान्नु हुँदैन। अहिले हामीले दबाई लगाइसकेका छौँ र तपाईँहरूले पनि पशुवस्तुको गोठको सरसफाइ राम्रोसँग गर्नुभएको छैन, राम्रोसँग सरसफाइ गर्ने अनि टिट डिप्परमा चाहिँ बेटाडिन झोलेरमा यो थुनलाई धोइसके पछाडि दैनिक चोब्ने गर्नुभयो अनि दाना पानीहरू सन्तुलित दाना पानीहरू खुवाउनु भएको छ, फाँचोको राम्रोसँग सेकताप गर्नुभयो, सरसफाइ राम्रो गर्नुभयो, गाई दुहुँदाखेरि चाहिँ साबुन पानीले हात धोएर गाई दुहुनुभयो भने चाहिँ थुनेलो हुने सम्भावना एकदमै धेरै घटेर जान्छ।
र यसरी मलम लगाएर औषधि उपचार गर्दाखेरि पनि चाहिँ 24 घन्टासम्ममा पूर्ण रूपमा सुधार देखिएन भने कहिलेकाहीँ चाहिँ मलमदेखि बाहेक अरू एन्टिबायोटिकहरू मासुमा पनि लाउनु पर्ने हुनसक्छ, नसामा दिनुपर्ने हुनसक्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले पशुवस्तु, विशेष गरी दुध दुहुने पशुवस्तुहरूको चाहिँ थुनेलोलाई चाहिँ हामीहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्छ र अघिल्लो बेतमा भएको छ भने पनि हुनसक्छ, टिड्डीपरमा डुबाउने। यो प्रोसेस तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। धेरै कृषकको जानकारीका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गरिदिनु होला। यो सुन्निएको घटाउनका लागि हामी ज्वरोको दबाई खुवाउँछौँ, सुन्निएको दुखेको कम गर्ने खालको औषधिहरू खुवाउँछौँ र दुधमा सुधार नआए अन्य अरू औषधिहरू पनि खुवाउँछौँ। यस्तै प्रकारको भिडियो हेर्नका लागि मलाई चाहिँ फलो गर्नुहोला। धन्यवाद, नमस्कार।